नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी बर्दिया नेसनल पार्कका बारेमा चर्चा गर्नेछौँ र बर्दिया नेसनल पार्क पनि हाम्रो 2032 विक्रम सम्वतमा इस्टाब्लिस भएको थियो। अनि यो कहाँ पर्छ भन्ने कुरा अब हामी हेरौँ। So it lies in the Bardiya district of Mid Western Development Region. तपाईँ यसको नामले नै बुझ्न सक्नुहुन्छ, Bardiya National Park lies in Bardiya district, that is quite clear. भने it covers some parts of the Karnali river. So यसले कर्णाली नदीको पनि केही पार्ट्सहरूलाई कभर गरेको छ। ओके, भने various types of wild animals like tigers, leopards, antelopes, stags, spotted deer, laguna deer, barking deer, elephants, etc. are found in this region. यहाँ डिफरेन्ट प्रकारको वाइल्ड एनिमल तपाईँ हेर्न सक्नुहुन्छ। बाघदेखि लिएर हात्तीसम्मका डिफरेन्ट एनिमल्सहरू हामी यहाँ पाउन सक्छौँ। तपाईँ यस पिक्चरमा पनि हेर्न सक्नुहुन्छ कि यहाँ एउटा बाघ यसरी पानी खाइरहेछ। यो हाम्रो बर्दिया नेसनल पार्ककै इमेज हो। भने different aquatic animals such as gharial, crocodiles, dolphin and many other species of fish are found in this region. So different प्रकारका फिसहरू पनि हाम्रो बर्दिया नेसनल पार्कमा पाइन्छ। यसरी हामीले यहाँ बुझ्यौँ कि बर्दिया नेसनल पार्क पनि हाम्रो 2032 विक्रम सम्वतमा इस्टाब्लिस भएको थियो। भने यो हाम्रो बर्दिया डिस्ट्रिक्टमा पर्छ र यहाँ पाइने डिफ्रेन्ट वाइल्ड एनिमल्सहरूमध्ये टाइगर्स, लेपर्ड्स र एन्टिलोप्सहरू केही छन् र डिफ्रेन्ट एक्वेटिक एनिमल्सहरूमध्ये gharial, crocodiles, dolphin and different species of अझै फिसहरू छन्। सो यसरी हामीले यहाँ आफ्नो पाँचौँ नेसनल पार्कका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा आफ्नो छैटौँ नेसनल पार्क से फोक्सुन्डो नेसनल पार्कका बारेमा पढौँ, जुन कि हाम्रो 2040 विक्रम सम्वतमा इस्टाब्लिस भएको थियो।